म तारा काजी महतो, माडी नगरपालिका नगर प्रमुख।
हस्, नमस्कार यहाँलाई। हामी अहिले सोमेश्वर गढीमा आएर बसेका छौँ।
शालिग्राम। नेपालको यहाँ ढुङ्गा। जय माता दी, एक बार बोलिए फिर जय माता दी। माडी नगरपालिकाको मेयरज्यू हुनुहुन्छ र अहिले हामीले उहाँसँग केही कुरा यो सोमेश्वर यो मन्दिरको बारेमा हामीले केही कुरा सोधेका छौँ। प्रस्तुत छ उहाँले बोल्नुभएको केही कुराहरू।
नमस्कार।
नमस्कार।
म तारा काजी महतो, माडी नगरपालिका नगर प्रमुख। अहिले यो सोमेश्वर गढीमा हामी आएका छौँ। यो सोमेश्वर गढी माडीको ऐतिहासिक एकदमै धार्मिक स्थल हो। परापूर्व कालदेखि नै यहाँका आदिवासीहरूले मानिआएको यो मन्दिर अहिले माडी मात्रै नभइकन देश विदेशका सबै भक्तजनहरू आएर यहाँ पूजा गर्ने गरिन्छ। यो चाहिँ विशेष गरेर कालिका माताको दर्शन र यहाँ पूजा गरे पछि आफूले मनोकाङ्क्षा पुरा हुने भन्ने सबैको यो एउटा भनौँ न आस्था बोकेको यो ठाउँ छ।
हजुर।
र यहाँ चाहिँ नेपाल लगायत यहाँ भारतबाट अलि धेरै नै भक्तजनहरू आएर यहाँ पूजापाठ गर्ने गरिएको छ। र यो ठाउँ हाम्रो चाहिँ दुई देशको दस गजाभित्र पर्छ।
हजुर।
भौतिक रूपमा यो भौगोलिक रूपमा यहाँ चाहिँ धेरै ठुला संरचनाहरू बनाउनलाई अलि जटिलता छ, तर आस्थाको लागि चाहिँ यहाँ सबै ठाउँबाट भक्तजनहरू आउने गर्ने गरेको छ। यसलाई चाहिँ नेपालले छुट्टै हिसाबले, माडी नगरपालिकाले छुट्टै हिसाबले हामी यसलाई चाहिँ विकास गर्न अगाडि लागिराखेका छौँ। यहाँ थोरै हामीलाई चाहिँ अहिले म आइसकेपछि यहाँ समितिका सबै साथीहरूले चाहिँ पानीको एकदमै समस्या भयो, यहाँ चाहिँ पानी ल्याउन सकिएन भन्ने गुनासो राख्नु भएको छ। यसको लागि पनि अब हामी सोध्छौँ। र यो एकदमै अब सबैले मानिआएको देउता, विशेष गरेर यो चाहिँ आदिवासीहरूको अलि परापूर्व कालदेखि मानिआएको यो आस्थाको ठाउँ भएको हुनाले धेरै तीर्थालु भक्तजनहरू आउने गर्नुभएको छ।
हजुर।
अहिले मैले समितिसँग सोध्दै गर्दा र आज पनि त्यही अनुसारको भिड छ। यहाँ चाहिँ अनुमानित 2.5देखि 3 लाखसम्मको चाहिँ अनुमान भक्तजन आउनुहुन्छ भनेर चाहिँ उहाँहरूले मलाई रिपोर्टिङ गर्नुभएको छ।
हस् त, धन्यवाद मेयरज्यू। र अहिले हामी यो सोमेश्वरको यो काली मन्दिरमा छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यहाँ भर्खरै हाम्रो यहाँ माडी नगरपालिका मेयरज्यूले यस मन्दिरबारे केही कुरा गरेर जानुभयो र छिट्टै नै यहाँ केही समस्याहरू पनि देखिएका रहेछन्। यहाँ पानीको अभाव रहेछ र यो पानीको अभाव पनि उहाँले छिट्टै नै पहल गरेर यहाँ पानीको सुविधा उपलब्ध गराउने हामीले जानकारी दिनुभयो। यहाँ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ हजुरहरू, निकै नै भिड छ यहाँ र यो सिजन खोल्ने बित्तिकै यहाँ तकरिबन 3 लाखभन्दा माथिको भक्तजनहरूको।
हस्, नमस्कार यहाँलाई। हामी अहिले सोमेश्वर गढीमा आएर बसेका छौँ। यो सोमेश्वर गढीमा चैते दशैँमा विशेष मेला लाग्छ। यहाँ चाहिँ लगभग 3 लाखको हाराहारीमा यहाँ चाहिँ दर्शालुहरू, भक्तजनहरू आउनुहुन्छ र यहाँ चाहिँ उल्लेखनीय सङ्ख्या भनेको इन्डियनहरूको हुन्छ, इन्डियातिरबाट आउनुहुन्छ। नेपालमा आउँदा जम्मा यहाँ 1.5 किलोमिटर हिँड्दाखेरि यहाँ आइपुगिन्छ भने उतापट्टि चाहिँ इन्डियनहरू 7-8 घन्टा 9 घन्टा हिँडेर आउँछन्। र अर्को कुरा हामी जहाँ छौँ अहिले यो सोमेश्वर चाहिँ 880 मिटरको उचाइमा छ। यो दक्षिणतिरको सबैभन्दा अग्लो चाहिँ चुरे पहाडभित्र पर्छ। त्यसैले अहिले हामीले यसलाई चाहिँ दक्षिण सगरमाथा भनेर पनि भन्ने गरेका छौँ। यो चाहिँ अहिले होइन, लिच्छवी कालदेखिको व्यापारिक नाका हो र यो पाँच पाण्डवहरू बस्ने थलो समेत ठाउँ पर्छ। पाँच पाण्डव यहाँले देख्नु भएको छ, उहाँ एक माडीको वार्ड नम्बर 1 मा पर्छ। त यो पनि अहिले यो डाँडाहरू प्रत्येक ठाउँमा हिँड्यो भने माटाका टुक्राहरू, इँटाका टुक्राहरू र भग्नावशेषहरू।
साथै किल्लाको रूपमा प्रयोग गरिने ठुला ठुला ढुङ्गाहरूले बनाइएका ठाउँहरू छन्। यहाँ नजिक एउटा 45 नम्बर पिल्लर छ र यहाँ नजिक हेर्नुभएको छ यो एउटा कुण्ड छ। यो कहिले बनाइएको भन्ने कुरा हामीले ठ्याक्कै भन्न सक्दैनौँ। यो 50औँ वर्षदेखि माटो थुप्रिएको थियो। अस्ति म आफै पसेर यसलाई सुरुवात गरेन, सबै साथीहरू मिलेर यसलाई सफा गरेका छौँ। यहाँ थुप्रै चिजहरू छन् र यो मन्दिर अहिले यहाँ जुन बनेको छ यो मन्दिर माडीचारको नीलकण्ठ सापकोटा भन्ने बुवाको नेतृत्वमा बनेको हो। यो 42 सालमा बनेको हो। यहाँ पाइने विभिन्न चिजहरू छन्। यहाँ तल एउटा कुवा देख्नुभयो होला, त्यसलाई चाहिँ पाताल गङ्गा भनेर पनि भनिन्छ। त्यो असारमा पनि पानी त्यति हुन्छ, अहिले पनि पानी त्यति छ। र त्यहाँको विशेषता के छ त भन्दा त्यहाँको पानी लगेर खायो भने हैजा, बिफर, ठेउला, दादुरा जस्ता रोगहरू निको हुन्छ भनेर इन्डियन मान्छेहरू त्यहाँबाट आएर पानी लगेर खाने गरेको अवस्था छ। माडी चाहिँ धार्मिक, प्राकृतिक र विभिन्न किसिमले चाहिँ महत्त्वपूर्ण ठाउँ छ। तर पनि यातायातको दृष्टिकोणले विशेष गरी जङ्गलमा बाटो नबन्दा यहाँ आउने धेरैले दुःख पाएको अवस्था छ।
हजुर हजुर
यहाँहरू पनि त्यो हेरेर आउनुभएको छ। मैले माडीमा हेर्नुपर्ने थुप्रै कुराहरू छन्, सबै समेट्न सकेको छैन, तर पनि केही चिजहरू मैले यहाँलाई चाहिँ मैले सुनाउने अनुमति चाहन्छु। चारैतिर चुरे झाडी, बिचमा सुन्दर माडी, उत्पादन बढाउने उत्तर बाहिनी बाढी, हामी सबै एकजुट हुनुहुन्न है फुट, विकासलाई अघि बढाउँ नगरौँ है चिट। विक्रम बाबा गोद्दकनाथ वाल्मीकि पनि, परशुराम कुण्ड सोमेश्वर बैराठको ध्वनि, वैकुण्ठको ताल हेर्न त्रिवेणीधाम घुम्न, शनि मन्दिर सीता गुफा रामधाम रम्न, शालिग्राम सुन खानी माडीतिरै खोज, सोमेश्वरको पूजा इतिहास गुरौलाई नै सोध। चारैतिर चुरे पर्वत बिचमा सुन्दर माडी, उत्तरतिर चिरानीको चारकोसे झाडी, रेडिल पार्क पुष्पवाटिका छरछरेको मन्दिर, राष्ट्रिय निकुञ्ज भीमसेन इनार जङ्गलको जन्जिर, चक्रशिला शिवलिङ्ग पातालगङ्गा पनि, धेरै कुरामा बनेका छौँ माडीवासी धनी। बहुजाति बहुधर्म बहुभाषा पनि सबै मिली यो माडीको विकास हो गर्ने। यस्ता हाम्रा धेरै ठाउँ अझै पनि छन् है, पर्यटनको विकास गरे पक्का बन्छ धन है। गौतम बुद्ध धेरै ऋषि अंशुवर्मा समेत यहीँ बसे यही बाटो हिँडे दिए शिक्षा समेत। दक्षिणमा रहेको छ 880 मिटर चुरे, यो सोमेश्वर दक्षिणको सगरमाथा हो रे। यसरी माडीमा थुप्रै अरू पनि चिजहरू छन्। यहाँहरू आउनुभयो होला, त्यहाँ एउटा पिपलको बुटा छ मूल बाटोको आडमा, ठ्याक्कै घर जस्तो छ त्यो जराबाट बनेको।
हजुर
यस्ता हेर्न लायक थुप्रै चिजहरू छन्। यो चिजहरू यहाँहरू जस्ता चाहिँ पत्रकारहरू, युट्युबरहरू र सामाजिक व्यक्तित्वहरू आएर यसको थोरै उजागर गरिदिनु भयो भने यसले अझै पनि स्थान पाउँछ। र अर्को कुरो, नेपालभरिका 100वटा पर्यटकीय स्थलमध्ये यो सोमेश्वर पनि एउटा हो। र यहाँ चाहिँ तल अब पिच बन्नको लागि अहिले 9-10 करोड रुपियाँ चाहिँ बजेट पनि विनियोजन भएको छ।
हजुर।
त्यसो भयो भने बर्खामा पनि आउन सकिन्छ, नभए पानी पर्दा यहाँ गाह्रो छ आउन। यहाँले देख्नुभयो, यो धेरै मेहनत गरेर नेपालीहरूले यसलाई चाहिँ संरक्षण गरेर राखेको ठाउँ हो। योभन्दा तल पनि धेरै परसम्म पहिला नेपाली भूमि हो, तर अहिले यो पानी ढललाई चाहिँ सीमा मान्ने, 10 गजा मान्ने भनेर अहिले यसलाई कायम गरिएको हो। यहाँका माडीका मान्छेहरूले धेरै तल गएर पनि घाँस दाउराहरू ल्याएर माडीमा लाने गरेको अवस्था थियो। यी यस्ता कुराहरू धेरै छन्। फेरि पनि टाइम भयो भने यहाँहरूसँग बसेर हामीले यहाँको बारेमा भन्नेछौँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। हामीलाई धेरै मिठो र धेरै मिठो कविता सुनाउनु भयो र धेरै जानकारी दिनुभयो यहाँ हाम्रो यो माडी नगरपालिका स्थित हाम्रो यहाँ यो सोमेश्वर कालिका मन्दिरको बारेमा र वरिपरि भएकाहरू हाम्रा यहाँ ऐतिहासिक पौराणिक स्थलहरू निकै नै रहेका छन् हाम्रो यो माडी नगरपालिकामा। भन्दा माडी नगरपालिका एउटा प्रसिद्ध ऐतिहासिक भूमि पनि भनेर चिनिने गरिन्छ हामीले। र त्यसको लागि हजुरले जुन जानकारी दिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।
तलैपट्टिबाट चाहिँ यसरी नाच बनाउने वा आउने यताबाट झर्ने उताबाट बनाउने कि भन्ने पनि सोचिरहेको छु।
हाम्रो यात्रा जारी छ दाइ, लगभग लगभग अब आसपासमा आइसकियो।
कति खायो भन्नु नि?
सबै बिहारै पऱ्यो क्या नि तपाईँको। त्यहाँबाट यो बोर्डर पारिपट्टि पुरै बिहारै त हो नि।
संसारकै सबैभन्दा पुरानो शिवलिङ्ग रहेछ हाम्रो यहाँ।
भनिराख्नुहुन्थ्यो। म त गएको थिएँ लुम्बिनी लुम्बिनी भन्ने, त्यहाँभित्र नजानु भएको कि अहिलेसम्म मैले लगिदिएर गएको।
ए जय भोलेनाथ। इन्डियाबाट पनि भक्तजनहरू निकै आउने गरेको यहाँ देखियो दर्शकवृन्दहरू। भैरव मन्दिर त्यहाँ कालिका माताको मन्दिर दर्शन गरिसकेपछि यहाँ चाहिँ अवश्य पनि आउनुपर्छ अरे क्या। वान वे गर्नु हुँदैन अरे, टु वे गर्नुपर्छ अरे। त्यही भएर अब हामी यहाँ माथितिर लाग्यौँ।
कालिकामा के अरे काल भैरव।
काल भैरव थानिया,
ल रुद्राक्ष पनि त्यो रुद्राक्षको रक्षा गरून् सम्पूर्ण हाम्रो नेपाली दाजुभाइको सबैको नगर सम्पूर्ण वासीहरूको।
काल भैरव माताले सबैको रक्षा गरून्, सबैको कल्याण होस्, सबैको जय होस्। नयाँ वर्षको धेरै धेरै शुभकामना।